बर्मसालामा प्रत्येक दिन मासु पाक्छ, प्रत्येक एक पुवा, बढी एक पुवा पकाए होइन। यो सहरमा राम्रो छ नि दाजु, यो चामल है दाजु, चामल राम्रो छ नि दाजु।
मान्छे पनि देखाउनुहोस्, बडी पनि देखाउनुहोस्।
बनाउनेको अनुहार बनाउनु।
कराही चाहिँ लास्टै कालो रहेछ भने कम्प्लेन आउँछ।
कहाँ यस्तै हो।
यो र हाम्रो परिवार एकदम बनिरहेको छ। ठिकै छ।
सर, यहाँ त युट्युब पुरै अनि अहिले त आम्मामा हामी त यहाँ पुरा कल्याणपुर त अहिले त पुरै प्रख्यात छौँ त सर।
धुली मसला हाल्यो भने त बुझ्नै पर्दैन। त्यस्तो मसला।
कालो खसी। 70मा केजी कसरी छ राँगा मासु?
400 रुपियाँ।
400 रुपियाँ? ठ्याक्कै 400।
एकदम महँगीले आकाश छोइसकेको छ।
हजुर, गाह्रो भइराखेको होला है? उहाँ चाहिँ हाम्रो एकदम सिपालु पो हुनुहुन्छ है पकाउनु एकदम। अब चाहिँ हाम्रो फाइनली सकिएको छ। अब बाँड्ने तर्खरमा हो यो है, अन्तिम फाइनल म्याच। ल, ग्रेभी बफेलो मिट रेडी भएछ है।
Big goat.
यहाँ हाम्रो प्रमोद साहबले अब बाँड्नुहुन्छ। तरिका यो हो नि त, अब सबैलाई भाग लाएर खाने हो। ठिक छ नि त? Gravy buffalo meet local स्टाइलले भयो। ठिक छ? सबै ठिक छ? चाखिसक्नु भयो।
नुन चाहिँ टिक्कर हुनुपर्छ क्या, टक्क गएर बुझाउनु।
ओहो, भातमा हेर्नुहोस्।
मिलन खै? मिलन खै?
आज स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर बाँड्नेमा उहैँ बस्नुभएको छ, होइन?
भयो त, के हेर्नु?
कस्तो, ठिक छ सर? फेरि यस्तै है, टाक्रा टुक्रू सबै उभिएर। हाम्रो फौजीको यस्तै हो। मोक्तान छ। राङ्स। त्यसो भए चाहिँ ठिक छ पक्कै?
एकदम टेस्टी पनि छ, होइन? म त सबैभन्दा पहिला चाहिँ पकाउने मान्छेलाई दुई पिस दिएर, लडी दिएर भयो नि धन्यवाद दिन चाहन्छु। के को मासु भन्दा ठिक हुन्छ उसलाई? खसीको?
यो साइक्सा हो।
यो जेसिबी चोचो चोचोको हुन्छ।
खै यस्तै हुन्छ है फौजीको खै। ठिक छ हेर्नु।
एकदम गुड। हाम्रो।
बफेलो ग्रेभी
सधैँभरि यसै गरी नै
प्रमोद साहबले बनाउनु भएको।
दुःख गर्नु।
स्पोन्सर के अरे लगानी गर्ने चाहिँ हाम्रो लक्ष्मण साहब यहाँ।
लक्ष्मण दाइ खनखनेजी